जगत बाले जग्गा बेच्न दिएनन् भनेर रिसले चुर भएका थिए अनि भट्टीमा रक्सी खाँदै थिए। दारी र विक्रम पनि त्यही थिए। अनि दारीले भने जगतलाई कराउन थाल्छन्, तैँले पहिले बासँग कुरा गर्न सकेको थिएनस्, जग्गा बाले नदिने विचार गरेका रहेछन् त, अनि मान्छे किन बोलाइस्, डिपी सरले कहाँबाट मान्छे खोजेर पठाउनु भएको, बेकार गाली मात्रै खाइन्छ भन्छन्। अनि विक्रमले पनि त्यही त नि, अब गरिमा बहिनीले बेकारमा रिसाउनुहुन्छ भन्दै थिए। यतिकैमा त गरिमाको फोन आउँछ। अनि त्यसपछि विक्रमले चाहिँ जगतलाई नै फोन दिएका थिए। जगत भने उठा न उठा, तैँले उठा भन्छन्। अनि फोन उठाउन साथ गरिमा त रिसले चुर हुन थाल्छिन् र कहाँ छ जगत भनेर सोधिहाल्छिन्। अनि विक्रमले चाहिँ यहीँ छ भन्दै जगतलाई फोन दिन्छन्। अनि गरिमाले त खुब जग्गा किन्न आएको मान्छेको अगाडि नै बासँग फाइट गरे होइन भनेर थर्काउँछिन्। अनि जगतले चाहिँ अब जग्गा बेच्न दिन्न भने त अनि म के गरौँ भन्दाखेरि त जेसुकै गर तर मलाई थाहा छैन, त्यसरी बाहिरी मान्छेको अगाडि बासँग झगडा गरेर तमासा देखाउने चाहिँ होइन, त्यो मान्छेले मेरो बाबालाई थर्काएको थियो अरे, कस्तो मान्छेको जग्गा भिडाउन खोजिस् भनेर भन्छिन्। अनि त्यसपछि त जगतले चाहिँ अब म के गरौँ त, राम्रो मुखले मलाई अंश नै दिँदैनन् त भन्छन्। अनि त्यसपछि त गरिमाले मलाई अरू कुरा केही पनि थाहा छैन, तिमीले जसरी भए पनि आफ्नो सबै अंशहरू बेचेर म कहाँ आउनुपर्छ, त्यसको लागि चाहे तिमीले तिम्रो बाआमालाई फकाऊ धम्काऊ या फेरि जबरजस्ती गर, त्यो मलाई थाहा छैन, कुरा बुझ्यौ भन्छिन्। अनि जगतले नि बुझे भन्छन्। फोन राखेपछि फेरि जगतले रक्सी थप्न थाल्छन्। रात परिसकेको थियो, सबैजना सुतिसकेका थिए, चकमन्न अँधेरो थियो। तर जगत भने रक्सी खाएर हल्लिँदै हातमा खुकुरी लिएर आउँछन् अनि बाहिर निस्किया हो, खुरुक्क बाहिर निस्किया हो, कहाँ लुकेर बसेका छौ, आज म कसैलाई पनि बाँकी राख्दिनँ, सबैलाई काटिदिन्छु, बाहिर निस्किया हो भन्दै चिच्याउँछन्। अनि यत्तिकैमा सृष्टिले ढोका खोल्छिन्। सीता र सृष्टि बाहिर आएका थिए, हातमा खुकुरी देखेर एकदमै डराउँछन्। अनि त्यसपछि त जगतले तिमीहरूका बाबाआमालाई कहाँ लुकाएर राखेका छौ, खुरुक्क बाहिर बोला भन्दै थिए। बाबाआमा पनि ठ्याक्कै बाहिर आइपुग्छन्। अनि त्यसपछि त यसरी जगतले हातमा नाङ्गो खुकुरी लिएर हिँडेको देख्दाखेरि त डर त लाग्ने नै भयो। सीताले भने धेरै तमासा नदेखाउनु है भनेर कराउन लागेकी थिइन्। जगतले त तमासा मात्रै होइन, आज यो आँगनमा रगतको खोलो बग्छ भन्छन्। अनि जगतले त बालाई ल बा भन, खेतबारी मेरो नाममा पास गरिदिन्छौ कि गर्दिनौ भन्छन्। अनि बाले चाहिँ होइन त हाम्रो छोरा होस् कि शत्रु होस्, किन यति बिति गरेको, हामीलाई त सकेरै छोड्ने भइस् भन्दा त जगतले शत्रु तिमीहरूले नै बनाएको हो, अब तिमीहरूले मलाई हत्यारा बनाउँदैछौ भन्छन्। अनि आमाले पनि के भन्दैछस्, नचाहिने कुरा नगर है, राति राति यसरी हतियार लिएर डराउन नदे भनेर कराउँछिन्। अब म एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। तिमीहरू सबैको एउटै च्यान बनाइदिन्छु, खुब तिमीहरूले मलाई हेपेको भन्दै थिए जगत। अनि सृष्टिले चाहिँ कसले हेपे तपाईँलाई, तपाईँले रात दिनै हामीलाई दुःख दिने, अझ तपाईँले नै हामीले हेप्यौँ भन्ने भनेकी थिइन्। जगतले त बहिनीलाई पनि थर्काउँछन्, धेरै बढी नकरा है भन्छन्। तिमीहरूले मलाई हेपेर यस्तो गरेका हौ, अब म तिमीहरूलाई छोड्दिनँ भन्दै जगत त त्यो खुकुरी लिएर झ्याम्मै हिर्काउन गएका थिए। चारैजना चिच्याउँदै साइड लाग्छन्। जति उनीहरू छेकिन खोज्छन् त्यति नै जगतले खुकुरीले हान्न खोजेको खोजै गर्छन्। अनि केही सिप नलागेपछि त ग्वार ग्वार जगतले मार्न थाल्यो भन्दै सबैजना बाटोतिर निस्किन्छन् अनि भाग्न थाल्छन्। अंशको नाममा अहिले जगतले घरमा आतंकै फैलाएको छ। यसरी गरिमाले रात दिनै उचालिरहेकी छन्, आफ्नो सम्पत्ति बेचेर काठमाडौँ आएर बस्नुपर्छ, अनि त्यसपछि त तिमीले ब्रान्डेड रक्सी खान पाउँछौ भन्दै फकाएकी छन्। तर जगतले अलिकति पनि अनुमान गरेका छैनन् कि मैले यसरी आफ्नो अंश लिएर गरिमा भएको ठाउँमा गएँ भने गरिमाले मेरो जिन्दगी तहस नहस पार्छे भन्ने जगतले अनुमान पनि गरेका छैनन्। तर सीताले अनि सीताको ससुराले भने ती सबै कुराहरू बुझेर जति किचकिच गर्छ गर्छ, हामी सहेर बसौँला भनेका थिए। तर अहिले त अति नै गरिसके। बिचरा सीता, सीताको ससुरा अनि सृष्टि र सासू भएर सबैजना बाटोतिर गएर यस्तो झाडीको छेल गरेर बस्छन्। बिचरा झाडीको छेल परेर बसेका थिए अनि सृष्टि चाहिँ रोइरहेकी थिइन्। जगतकी आमा पनि एकदमै चिन्ता गर्दै हामीलाई त जगतले मार्छ कि क्या हो, त्यस्तो नाङ्गो खुकुरी लिएर हिँडेको छ भन्छिन्। अनि त्यसपछि त सीताको ससुराले कस्तो दिन आयो भगवान, आफ्नै छोराले लखडी लखटी मार्न खोजेको छ, यस्तो दिन देख्नुभन्दा पहिले हामीलाई किन उठाएनौ भनेर रुन थाल्छन्। सीताले भने नआत्तिनुहोस्, यसरी चिन्ता गरेर हुँदैन भनेर सम्झाउन थालेकी थिइन्। अनि सृष्टिले भने दाई नाङ्गो खुकुरी लिएर डुलिरहेको छ, घर जाने अवस्था छैन, के गर्ने होला, अहिले फेरि हामीलाई खोज्दै यहीँ आयो भने भन्छिन्। अनि त्यसपछि सीताले भने आज हामी घर जान हुँदैन, घर बाहिरै बास बस्नुपर्छ, अनि भोलि चाहिँ सबै कुराको छिनोफानो गर्नुपर्छ भन्छिन् र त्यही नजिकै घिसिङ दाईको घर छ, आजको लागि बास बसौँ, अनि भोलि चाहिँ सबै कुरा छिनोफानो गरौँला भन्दै सबैजनालाई लिएर घिसिङकै घर जान्छन्। घिसिङ पनि ढोकासोका लगाएर सुतिसकेका थिए। सृष्टिले घिसिङ दाई घिसिङ दाई भन्दै धेरै पटक बोलाउँछिन्। धेरै पटक बोलाएपछि घिसिङले ढोका खोल्छन् र सीताको परिवार सबैजनालाई देखेपछि त एकदमै अचम्म मान्छन्। अनि के भयो, तपाईँहरू त सबैजना मेरो घरमा आउनु भएको छ भन्छन्। अनि सीताकी सासूले त जगते हामीलाई मार्न भनेर नाङ्गो खुकुरी लिएर हिँडिरहेको छ, त्यही भएर हामी त ज्यान जोगाउन भनेर तिम्रो घर बास माग्न आएको भन्छन्। अनि त्यसपछि त घिसिङले लौ फेरि किन हो त यो अर्को नयाँ तमासा सुरु गरेको त्यसले भन्दाखेरि सीताले अंश चाहियो भनेर झगडा गरिरहनु भएको थियो। बिहान बारी नाप्ने मान्छे लिएर आउनु भएको रहेछ। बाले मेरो सम्पत्ति दिँदिनँ भन्नुभएको त्यही न्युले होला अहिले हामीलाई मार्न भनेर लागि परिरहनु भएको छ भन्छन्। त्यसपछि त घिसिङले कसरी मार्दो रहेछ हेरौँला म पनि, ल हेर्नुहोस् म एक्लैले ठिक पारिदिन्छु भनेका थिए। सीताले भने अहिले त्यसरी जान उचित हुँदैन होला, रिसका आफू बुद्धि खा अर्को भन्छन्, नसाले त्यसरी झुल भएको मान्छेसँग हामीले वाद विवाद गरेर हुँदैन, भोलि बिहान कुरा गर्नुपर्छ भन्छन्। अनि त्यसपछि घिसिङले चाहिँ तिमीले भनेको पनि ठिकै हो सीता, अब त्यो मूर्ख भयो भन्दैमा हामी पनि किन मूर्ख बनेर, ल ठिकै छ आज यहीँ बस्नुहोस्, भोलि बिहानै म हेड सर पर्वते सबैलाई बोलाउँछु अनि त्यसपछि छिनोपानो गराउँला, आज मेरो घरमा बास बस्ने साइज जुरेको रहेछ तपाईँहरूलाई, ल हिँड्नु सबैजना भित्र भन्छन्। अनि सबैलाई भित्र लगेर ढोका लगाउँछन्। भोलिपल्ट बिहान घिसिङको घरको पिँढीमा सबैजना बसेका थिए, हेड सर र पर्वत पनि आएका थिए। अनि घिसिङले चाहिँ मेरो विचारमा जगतलाई पक्कै पनि कसैले उचालेको हुनुपर्छ, नत्र यसरी आफ्नै बाआमालाई मार्ने खाले मान्छे त होइन त्यो भन्छन्। अनि सृष्टिले चाहिँ दिमागमै राक्षस घुसिसकेपछि त्यस्ता मान्छे कतिखेर बौलाउँछन् भन्ने कुरा ठेगान हुँदैन दाई भन्छन्। अनि जगतका बाले भने अब म थाकिसकेँ, कतिन्जेलसम्म मैले त्यसको अन्याय र ज्यादाती सहेर बस्ने, अब म त्यसको अन्याय सहेर बस्न सक्दिनँ, जेसुकै परोस् अब त्यसले जे जे भन्छ त्यसको मुखा लगेर फालिदिन्छु, म मेरो छोराको हातबाट मर्न चाहदिनँ सर भन्छन्। अनि त्यसपछि त पर्वतले एउटा कुरा याद गर्नुहोस् काका, अन्याय गर्ने भन्दा अन्याय सहने मान्छे अझ बढी दोषी हुन्छ। तपाईँहरूले पहिल्यैदेखि नै जगतेको गल्तीमा ढाकछोप गर्दै अनि उसलाई माफ गरिदिँदै आएको कारणले गर्दा उसले अझ बढी लाउ पाएको हो। त्यसका सबै इच्छाहरू पुरा हुने बित्तिकै त्यसका मनोबल बढ्छन् अनि त्यो त झन् ठुलो अपराधी हुन्छ भन्दै पर्वतले आफ्नो विचार राख्छन्। हुन नि पर्वतले भनेको ठिकै हो, अब एकचोटि जगतले गल्ती गर्यो, दुईचोटि गल्ती गर्यो भनेर माफ दिइरहँदा त अब फेरि यस्तो घटना नघट्ला भन्न सकिँदैन नि त। अस्ति भर्खरै सीतालाई मार्न भनेर त्यसरी तरवारसहित मान्छे पठाए, अनि त्यतिखेर पनि त जगतले माफी मागे, माफ दिएर छोडिदिए। त्यतिखेरै जगतलाई माफ नदिएको भए सायद आज यो दिनै आउँथेन होला। अनि दिक्क वाक्क भएर जगतका बाले अब म के गरौँ त भनेका थिए। अनि त्यसपछि त हेड सरले अब तपाईँले केही गर्नु पर्दैन सोमबहादुरजी, अब जे गर्छ पुलिसले गर्छ, जगतले त साह्रै सबै हद पार गरिसक्यो, अब त्यसलाई केही गरेर पनि हामीले सुधार्न सकिँदैन, अब पुलिसले नै सुधार्छ भन्दा जगतकी आमाले त हतरपत हुँदैन हुँदैन, पुलिसको जिम्मा त लगाउन हुँदैन, जस्तै भए पनि छोरो हो, बरु तपाईँहरूले सम्झाइ बुझाइ गरेर एक थप्पड लगाए त यसो मान्थ्यो कि भनेकी थिइन्। अनि त्यसपछि त घिसिङ रिसाउँदै मान्छ गुबै लाएर तपाईँको छोरोले, आफ्नो छोरो कस्तो छ भन्ने कुरा पनि अझै थाहा छैन कि क्या हो, हिजो बेलुकी मार्छु भनेर नाङ्गो खुकुरी लिएर हिँडेको थियो, हिजो बेलुकै चट्ट पारेको भए आँगना लासको थुप्रो हुन्थ्यो, अझै पनि त्यही छोराको माया लागिरहेको छ भन्दै घिसिङले जगतकी आमालाई कराउँछन्। अनि सीताले पनि हेड सरले भन्नुभएको कुरा एकदमै सही हो, हिजो बेलुका त्यसरी मार्न भनेर हामीलाई लखटेको मान्छेले अब त जतिखेर जहाँ भेटे पनि नमार्लान् भन्न के सकिन्छ र, अब उहाँलाई खुल्ला छोड्नु भनेको एउटा अपराधीलाई खुलेआम छोड्नु जस्तै हो आमा, ल तपाईँ आफै भन्नुहोस् त, के तपाईँ एक्लै तपाईँको छोराको अगाडि जान सक्नुहुन्छ भन्छन्। सृष्टिले पनि हो आमा, दाईलाई अब यसरी खुलेआम छोड्नु हुँदैन, त्यसले हामीलाई जति बेला पनि मार्न सक्छ भन्छन्। अनि पर्वतले पनि त्यही त नि, जब मान्छेले कुकर्मको बाटो रोज्छ नि त्यसपछि उसले न आफ्नो घर परिवार न आमा न बाउ केही पनि भन्दैन, उसलाई नाता सम्बन्ध केही पनि चाहिँदैन। अब उसलाई न परिवारले सुधार्न सक्छ न समाजले सुधार्न सक्छ, त्यस्तो मान्छेलाई सुधार्ने भनेको नेपाल प्रहरीले नै हो। नेपाल प्रहरीको खोरमा जाकिएका कस्ता कस्ता अपराधी त सुध्रिएर आएका छन् भने त्यो जाबो जगते त के हो र, सुध्रिहाल्छ नि भन्छन्। के साँच्चीकै अब पुलिसले लगेर थुनेपछि जगत सुध्रिएलान् त? तपाईँहरूलाई के लाग्छ? अब जगत पुलिसको खोरमा गएर सुध्रिएर गाउँ फर्किनुपर्छ अनि यो गरिमासँगको सबै सम्बन्धहरू पनि यत्तिकै हराएर जानुपर्छ भन्ने लाग्छ कि या फेरि होइन जगत यत्तिकै ठिक छ तर गरिमालाई चाहिँ अब त्यो घर परिवारबाट साइड लगाउनु पर्छ भन्नुहुन्छ त? घिसिङले घरमा प्रहरी लिएर गएका थिए। जगतको कोठामा त खुकुरी भएमा हुन्छ अनि जगत त खाटमा पुरै बेहोस भए जस्तो तरिकाले एकदमै खुला भएर सुतिरहेका थिए। अनि त्यसपछि त प्रहरीले त्यहाँको गतिविधि हेर्छन् अनि त्यो खुकुरीलाई अर्कै एउटा कपडाले समातेर चाल्छन्। अनि त्यसपछि त अनि घिसिङले चाहिँ ए जगते जगते भन्दै उठाउँछन्। केही बेरपछि जगत उठ्छन् अनि घिसिङले चाहिँ हिजो बेलुकी खुब बा आमालाई मारेर आनन्दले सुतेको छस् है भनेका थिए। जगतले त मारेको छैन मैले कसैलाई पनि भन्छन्। अनि जगत त उठेर यताउति हेर्छन् अनि ती प्रहरीले चाहिँ के खोजेको यो खोजेको भनेर देखाउँछन्। अनि त्यसपछि जगतले मैले कसैलाई पनि मारेको छैन भन्दाखेरि ती प्रहरीले त मारेको र नमारेको पछि थाहा हुन्छ, ल हिँड भन्दाखेरि जगतले कहाँ भन्छन्। त्यसपछि त मामा घर जाने भन्दै प्रहरीले त जगतलाई समातेर बाहिर लिएर आउँछन्, घिसिङ पनि पछि पछि आउँछन्। यसरी जगतलाई बाहिर निकाल्दाखेरि त आँगनमा सबैजना त्यहीँ उभिएका थिए। घरका परिवार त भए नै, हेड सर पर्वत अनि अर्का एउटा प्रहरी पनि त्यहाँ उभिएका थिए। ती सबैलाई देखिसकेपछि त जगत डराए जस्तो गर्छन्। यसरी जगतलाई बाहिर निकालिसकेपछि त घर परिवारको अनुहारमा भने एकदमै डर देखिएको थियो। बिचरा बारा आमा त निलै भइरहेका थिए। अनि त्यहाँ उभिएका अर्का प्रहरीले भने जगतको हातमा हतकडी लाउन जाँदाखेरि जगतले मैले केही नि गरेको छैन सर, बा आमा जिउँदैछन्, मैले केही नि गरेको छैन भनेका थिए। हेड सर त रिसाएर तेरो हातमा हतकडी लगाउनको लागि तैँले बा आमालाई मार्नु पर्ने थियो भन्छन्। अनि त्यो हतकडी लगाइसकेपछि पर्वतले चाहिँ हिजो बेलुकी खुब घर परिवार सबैलाई मार्छु भनेर नाङ्गो खुकुरी लिएर डुलेको थिइस्, त्यस्तो मान्छेले जतिखेर जे पनि त गर्न सक्छस् नि भन्छन्। पर्वतले त्यसो भन्दाखेरि जगतले त मबाट गल्ती भयो, अबदेखि मैले यस्तो गल्ती कहिल्यै पनि गर्दिनँ भनेर माफी माग्छन्। अनि सीताले चाहिँ तपाईँको धेरैवटा गल्तीमा हामीले माफी दिइसक्यौँ, तर यो गल्ती तपाईँको माफी दिन लायक छैन, तपाईँले गरेको गल्तीको सजाय तपाईँले भोग्नै पर्छ भनेकी थिइन्। अनि जगतले त म तेरो लोग्ने हो, आफ्नै लोग्नेलाई पुलिसकोमा थुनाउँछेस् भन्छन्। अनि त्यसपछि त सीताले तपाईँले आफ्नो बा आमा बहिनी अनि आफ्नो स्वास्नीलाई मार्न खोज्न हुने, अनि हामीले चाहिँ तपाईँलाई प्रहरीकोमा थुनाउन नहुने, मैले पनि तपाईँलाई पुलिसकोमा थुनाउन सक्छु भनेर सीताले भनेकी थिइन्। अनि त्यहाँ भएका पुलिसले चाहिँ अब जे जे कुरा गर्नु छ चौकीमा आएर कुरा गर्नु भनेर लैजान लाग्छन्। अनि त्यसपछि त जगतले आमा उहाँहरूलाई मलाई नलैजान भन्नुहोस् न, मलाई जेल जान मन छैन, बा तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु, रक्सी खान पनि छोड्छु, बिन्ती छ मलाई एकचोटिलाई माफ गरिदिनु न भन्दै थिए। तर जगतलाई जबरजस्ती पुलिसले समातेर लिएर जान्छन्। जगतले त्यसरी आफ्नै परिवारलाई मार्छु भनेर खुकुरी लिएर हिँडेको कारणले गर्दा आज प्रहरीले लिएर गएको छ। अब जगत सँगसँगै त्यो गरिमाको खेल पनि अब यही पुलिसहरूले खतम गरिदिनुपर्छ अनि जगत सुध्रिएर घर आएर सबैजनासँग मिलेर बस्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।